काठमाडौँ महानगर घेर्न पुगेका कर व्यवसायीलाई बालेनले लखेटे नि हिजो, के छ तपाईँको धारणा?
बालेनले लखेटेको होइन, त्यो चाहिँ तपाईँहरूले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ नेपाल प्रहरी देखिन्छ, बालेन भन्दा पनि नेपाल प्रहरीले चाहिँ सुरक्षा दिएको देख्छौँ हामीले।
त्यति नै शान्तिपूर्ण रूपमा आन्दोलन गर्न नपाउने हो जनताले?
हजुर, त्यो शान्तिपूर्ण हो त, त्यो शान्तिपूर्ण जस्तो देखेनौँ नि, हामी पनि आन्दोलनकारी नै हो हेर्दाखेरि होइन। अब हिजोको मेरो ब्याकग्राउन्ड पनि आन्दोलनबाटै आएको हो। हामीले अब कस्तो खालको आन्दोलन चाहिँ
कर व्यवसायीको माग सही छ कि नै?
शान्ति कति चाहिँ हो भन्ने कुरो
कर व्यवसायको माग सही छ कि छैन? उनीहरूले गरी खान पाउने कि नपाउने?
होइन, गरी खान सबैलाई अधिकार छ, सबैले पाउँछ, सबैको एउटा नैतिक ऊ हो होइन, र सबैले मानवले बाँच्न पाउने एउटा ऊ चाहिँ बन्नुपर्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ एउटा राम्रो भन्दै गर्दा नराम्रो पनि हुनु भएन नि त होइन। उनीहरूले पनि होइन, अब के छ भन्दाखेरि यो काठमाडौँमा चाहिँ यो कबाडी सञ्चालन गर्न चाहिँ अलिकति रोक लगाउने भनेर चाहिँ एउटा निर्णय महानगरले लिएको हो होइन, र काम गर्ने न
कर व्यवसायले के चाहिँ नराम्रो गरे भन्नुहोस् त? अदालतले कर व्यवसायीको पक्षमा फैसला गरिसकेका छ। बालेन शाह को हुन्? अदालतलाई नमान्ने बालेन शाह को हुन्?
होइन, को हुन् भन्ने कुरै नहेर्नु, उहाँ चाहिँ आम जनताले चाहिँ जे होस् काठमाडौँवासीले चाहिँ रुचाएर चाहिँ 5 वर्षको लागि चाहिँ पठाएका एउटा मेयर हुन्, हामी त्यो बुझ्छौँ क्या होइन।
बालेन शाहले अदालतलाई मान्नुपर्ने होला नि, होइन?
होइन, अदालतलाई हामी सबैले मान्नुपर्छ, सबै ऊ हो, तर अदालतले चाहिँ राम्रो कामलाई पनि त अदालतले ऊ गर्नु पर्यो नि त। राम्रो के हो नराम्रो के हो त अदालत एउटा कानुनको ऊ होइन, जनताको लागि काम गर्छ भने देशको लागि होइन, उसले हटाउने पनि होइन नि, होइन जे होस् हटाउने भनेर काठमाडौँ महानगरभित्रबाट यो चाहिँ जुन एउटा बजार क्षेत्र छ त्यो भित्र पो चल्न नपाउने भनेको हो त, तर नेपालमै चल्न नपाउने होइन, यो काठमाडौँ उपत्यकाभित्रै चल्न नपाउने त भनेको होइन नि।
कर व्यवसायले हटाउनु राम्रो हो, कर व्यवसायले हटाउनु राम्रो हो। यो बजार क्षेत्रमा कर व्यवसायी बस्दा के फरक पर्छ भन्नुहोस् त?
बालेन शाहले त होइन, त्यहाँ चाहिँ आगो लागेका घटनाहरू बेसी भएको महानगरले बताएको छ होइन, र फोहोर मैला दुर्गन्धदेखि लिएर हरेक कुराहरू चाहिँ भएको छ नि त।
कर व्यवसाय त सफा गर्ने मान्छे होइन र?
त्यसलाई चाहिँ होइन होइन, कबाडी व्यवसायले बाहिर सफा गर्यो नि, तर त्यो कम्पाउन्डभित्र त हेर्नुहोस् त, हेर्नु भएको छ, त्यहाँ गएर त्यहाँको चाहिँ वातावरण निहाल्नु भएको छ तपाईँहरूले होइन? त्यो त मैले ऊ भन्नु परेन नि त, त्यो त अब जानीहरूलाई थाहा हुन्छ, त्यहाँका वरिपरिका वासीहरूलाई सोध्ने प्रश्न हो क्या यो चाहिँ होइन। त्यहाँ कबाडी
संसदमा आज अमरेश सिंहले जवाफ मागेका छन् गृहमन्त्रीसँग, किन लाठीचार्ज भयो कर व्यवसायमाथि भनेर।
होइन, यस्तो लट्ठीचार्ज भन्ने कुरा चाहिँ एउटा झडप भन्ने कुरा भनेको त्यो चाहिँ गर्दै आन्दोलनमा एक्कासी हुने कुराहरू पनि हुन्छन् क्या, त्यस्तो अब हुलमुलमा भनिन्छ नि त्यो कुरा।
होइन, बालेन शाहले माग सम्बोधन गरेनन्, हामी बाध्य भयौँ, त्यसकारण आन्दोलन गर्न बाध्य भयौँ भनेका छन्।
अब भन्दाखेरि होइन, बाध्य नभई त कसैले पनि त ऊ गर्दैन नि त, उनीहरूको ठाउँमा त्यो हो। तर त्यो आन्दोलन मात्रै गर्नु ठुलो कुरो होइन कि, आन्दोलनले मात्रै समस्याको समाधान हुन्छ भन्ने नि छैन नि त होइन। त्यसलाई त अब अरू ऊ गरेर पनि सहमतिमा पनि गर्न सक्थ्यो नि त
अनि विभिन्न पटक ध्यानाकर्षण गराउँदाखेरि बालेनले टेरेनन् भन्दैछन् उनीहरू।
होइन। कसरी टेरेनन् त? त्यसलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ सुधारेर लैजाने र त्यसको चाहिँ अरू ठाउँमा चाहिँ गर्ने भनिरहेको छ त होइन, व्यवस्थित अरू ठाउँमा गर्ने भनेर चाहिँ महानगरले त्यो पनि गरिरहेछ होइन। र काठमाडौँ महानगरपालिकाभित्र चाहिँ
के गरेको छ भन्नुहोस् त ल, के भनेको छ महानगरले यस विषयमा थाहा छ तपाईँलाई?
होइन, महानगरपालिकाले के भनेको छ भने यो चाहिँ महानगरभित्र चाहिँ सहरी क्षेत्र, जुन सहरी क्षेत्रभित्र अहिले चाहिँ भएका कबाडीहरूलाई चाहिँ अन्य स्थलमा लगेर चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भनेको छ क्या होइन।
आज संसदमा नेताहरूले यसरी आवाज उठाए कि मधेसी भएरै हेपियो भन्नेसम्म कुरा आयो।
होइन, कसरी मधेसी भएर यो फेरि मजाक कुरा गर्नुभयो के संसदज्यूहरूले, मधेसी भएर हेपियो भने
प्रभु शाहले त्यसरी बोल्नुभयो।
अनि बालेन शाह चाहिँ कसको छोरो हो त? अहिले बालेन शाहलाई पनि त मधेसकै छोरो भनेर पनि मान्नेहरू छन् र उहाँ पनि बालेन पनि त मधेसको छोरो हो नि त। अनि त्यो जात वर्ग भाषा तपाईँको विभिन्न क्षेत्रको उसबाट राजनीति गर्न पाइन्छ, त्यो त सरासर गलत हो क्या। अमरेश सिंह पनि एउटा चाहिँ उहाँ पनि स्वतन्त्र संसद हो, हामी मान्छौँ, उहाँका कुराहरूलाई पनि हामी चाहिँ निहालेर सुनिरहेका छौँ, हेरिरहेका, र कतिपय कुराहरू उहाँले पनि जनताको हकहितको विषयमा उठाएको पनि हामीलाई थाहा छ होइन, उठाउनु भएको पनि छ, त्यो कुराहरूलाई मान्छौँ। तर सबै कुराहरूलाई मान्नुपर्छ भन्ने पनि छैन नि। बालेन शाहले पनि नराम्रो काम गर्नुभयो भने हामीले बालेन शाहको जय जय मात्रै गर्ने होइन कि उहाँको विरोध पनि गर्छौँ क्या हामी। र उहाँलाई ले राम्रो गर्दा गर्दै नि कोही कसैले नराम्रो भन्छ र कोही कसैले आक्षेप लगाउँछ र अदालतले जस्तो उसले चाहिँ
बालेन शाहको विरोध भइरहेछ अहिले देशमा, देखिरहनु भएको छ नि, कर व्यवसायीहरू आन्दोलित छन् होइन। आज पनि आन्दोलन थियो, यता न्यु रोडमा पनि आन्दोलन चलिरहेको छ।
होइन, कबाड व्यवसायीले आन्दोलन गरेका हुन् तर यहाँको स्थानीयहरू त खुसी छन् त, यहाँका मतदाताहरूको विषयमा हो के, उहाँलाई त यहाँका स्थानीय मतदाताले चाहिँ चुनेर पठाएको हो नि त।
पपुलिजमको आधारमा बालेन शाह हिटलर बन्न खोजे भन्ने आरोप लागेको छ बालेन शाहमाथि।
होइन, त्यो
त्यसो आरोप लाग्यो आज अमरेश सिंहले त्यसै भन्नुभयो।
होइन, त्यस्तो आरोप लगाउने त्यो गर्ने त अहिले त चलेको चलन जस्तो भइरहेको छ होइन। एकले अर्कालाई हस्तक्षेप गर्ने, एकले अर्कालाई चाहिँ आक्षेप लगाउने, एकले अर्कालाई होच्याउन खोज्ने, दबाउन खोज्ने त एउटा राजनीतिक संस्कारै बनेको छ क्या। यसलाई चाहिँ हटाउनुपर्छ जस्तो मलाई लाग्छ। र उहाँहरू जस्तो त्यो सम्मानित पदमा गएको व्यक्तिहरूले त्यस्ता कुराहरू नर्मली एउटा साधारण मान्छेले बोल्ने जस्ता कुराहरू
कवाड व्यवसायले त प्रश्न गरेका छन्, के हामी नेपाली होइनौँ, के हामी नेपाली होइनौँ, के हामीले यो देशमा रोजगारी गरेर खान नपाउने, के हामी विदेशी नै बाध्य हुनुपर्ने हो भनेर प्रश्न गरेका छन्।
होइन, त्यो त उहाँहरूलाई थाहा होला क्या। नेपाली हुनुहुन्छ उहाँ, भारतीय हुनुहुन्छ, उहाँहरू चाइनिजको नागरिक कहाँको, त्यो त नागरिकताले जनाउने कुरा हो नि त। उहाँहरूलाई नेपाली वंशजको आधारमा चाहिँ नागरिकता लिनुभएको छ भने हो हामी मान्छौँ उहाँ नेपाली नागरिक हो, नेपालीकै उसमा हुनुहुन्छ होइन। र जुन देशले नागरिकता दिएको छ त्यही देशको नागरिकहरू हो। त्यो त अब हामीले उहाँहरूलाई उनी भन्न त सक्दैनौँ नि त होइन। नेपाली नागरिकता लिएका व्यक्ति नेपाली हुन्, हामी यो मान्छौँ क्या।
ठिक छ, अब कवाड व्यवसायको आन्दोलन आज पनि जारी छ होइन, अब के होला? बालेन शाहमाथि प्रश्न उठेको छ यति बेला।
अब के होला भन्ने कुरो अब नियम छ, कानुन छ, त्यसलाई टेकेर चाहिँ एउटा प्रावधान बन्ला होइन, हामी पनि भन्छौँ। तर गलत बन्नु भएन, राम्रो काम गर्ने व्यक्तिलाई काम गर्न दिनुपर्छ, विरोध मात्रै सबैभन्दा ठुलो कुरो होइन, होइन।
बालेन शाहले जे गरिरहेछन् राम्रो गरिरहेछन्।
होइन, अहिलेसम्मको हेर्ने हो भने त राम्रै गरेको हामीले देख्छौँ नि। नराम्रो भन्नुहोस् न त, नराम्रो के चाहिँ गरे त बालेनले? यहाँका जनताले बालेनले के यस्तो गर भनेर यहाँका पब्लिक उठेर आन्दोलन गरेको देख्नु भएको छ? यहाँका एकजना चाहिँ तपाईँको उसलाई भोट हालेका व्यक्तिहरू आन्दोलन आएका छन् हो, ती व्यक्तिहरू आए भने चाहिँ हामी भन्ने हो कि होइन।
बालेनले न्यु रोडलाई विभाजन गर्ने काम गरे भन्ने आरोप लाग्यो।
त्यो आएर भन्ने कुरा त भइहाल्छ कि उहाँले काठमाडौँ विभाजित बनाएको होइन नि त, न्यु रोडलाई पनि एउटा व्यवस्थापन गर्न खोजेको हो नि। न्यु रोडमा हेर्नुहोस् न, होइन, न्यु रोडमा आन्दोलन चले पनि अहिले तपाईँ हेर्नु न्यु रोड, पहिलाको न्यु रोड र अहिलेको न्यु रोड हेर्नुहोस् त, योभन्दा 2 वर्ष अगाडिको न्यु रोड कस्तो थियो र अहिलेको न्यु रोड कस्तो छ क्या।
आज पनि न्यु रोडमा आन्दोलन चलिरहेछ।
त्यहाँ अव्यवस्थित पार्किङदेखि लिएर हरेक कुराहरू हेर्नुहोस् न।
बालेन शाहले त्यहाँका स्थानीयसँग चाहिँ सहकार्य नगरेर काम गरे भन्ने कुरा आयो।
त्यहाँका स्थानीयहरूसँग के घरै पछिका स्थानीयसँग सहकार्य गरेर त उहाँलाई पनि सम्भव त भएन होइन, त्यो ऊ हुँदैन होला।
यो के हो, बालेन शाहलाई असफल पार्ने षड्यन्त्र भइरह?
तर पनि उहाँले वडा अध्यक्षहरूसँगको समन्वयमा चाहिँ काम गर्नुपर्छ होइन। र उहाँहरूले त त्यो हो नि त, त्यहाँका स्थानीय जनताहरू, त्यहाँका जनप्रतिनिधिहरू, र उहाँले किन गर्नुभएको छैन भन्दा एउटा मेयर साहबको अब सबै वडाको 32 1देखि 32 वडाको लिडर हुनुभयो त, तर 32 वडा वडा अध्यक्ष र त्यहाँका टोल टोलकै लगभग सदस्य छन् नि त, उहाँहरूसँग समन्वय गरेपछि त एउटा टोल समेटिएन होइन। र टोल समेट्ने त वडा अध्यक्षहरूको पनि भूमिका हुन्छ नि त।
बालेन शाह अब यति बेला ब्राजिल गएको छन्। बालेन शाह बाहिर गएको मौका छोपेर होइन न्यु रोडमा बार काट्ने काम पनि भयो।
हजुर, होइन, यो त अब नेपालीको एउटा यो खालको संस्कारले हो के, यो त सरासर देखिन्छ।
बालेन शाहलाई असफल गराउने प्रयास हो यो। कसले षड्यन्त्र गरिरहेको छ?
अहिले तपाईँको होइन, बारम्बार जुन अदालतले नै हस्तक्षेप गर्न खोज्छ, अदालतले नै बालेन शाहको विपरीतमा चाहिँ अहिले देख्नु भएको छ होइन, त्यो खालका आदेशहरू पनि दिएको छ। र एउटा त माथिल्लो निकाय नै लागेको देख्छौँ क्या हामीले त होइन। र यो जुन अब तपाईँको बार छ, एसोसिएसन तपाईँको जुन एउटा चाहिँ अदालतबाट न्यायाधीशले गर्नुपर्ने निर्णय नै त्यो बालेनको पक्ष होइन विपक्षमा आउँछ भने त त्यसलाई के हेर्ने त होइन।
नगरसभा बैठक पनि स्थगित भयो होइन। यो काङ्ग्रेस एमाले सबै एकै हुन्, अब यिनले चाहिँ मलाई अगाडि बढ्न दिएनन् भनेर बालेन शाहले आरोप लगाएको छन्।
होइन, अब आरोप भन्ने कुरा चाहिँ अब जनताले गर्ने कुरा एक हो र उहाँहरूले गर्ने कुरा अर्को पनि हो। अब हामीले जे देख्यो हामी त्यही कुरा बोल्ने मान्छेहरू हौँ क्या। अहिलेको हिसाबमा हेर्दा पहिला चाहिँ वडा अध्यक्षहरूले नि केही वडा अध्यक्षहरूले बालेनलाई राम्रो गरी चाहिँ सपोर्ट गरेको पनि देखियो होइन, काम गर्ने।
अहिले किन, अहिले सपोर्ट, अहिले कस्तो छ सपोर्ट?
अहिलेको स्थितिमा हेर्दाखेरि दुई धार भएको छ क्या, बालेनलाई सपोर्टै नगर्ने पनि होइन, होइन, त्यो त अब राजनीतिक पाटो हो होइन।
यो किन भयो, कसरी भयो?
र उहाँहरू अब सबैजना चाहिँ फरक फरक धारबाट आउनु भएको छ नि, कुनै नेपाली काङ्ग्रेसको राजनीति गर्दै आउनुभयो होइन, कुनै माओवादीबाट आउनु भएको छ, कुनै एमालेबाट, कुनै राप्रपाबाट आउनुभयो होला, कुनै कुनै ऊ होला होइन, होइन थियो।
धार त हिजो पनि थियो, धार त हिजो पनि थियो नि होइन? हिजो पनि थियो त्यो धार भने, हिजो पनि थियो, त्यही न हो।
तर उहाँहरूले त्यो सबै चिज बिर्सिएर चाहिँ एउटा समाज रूपान्तरणको उसमा हो, सबै त्यही देखिन्छ त, एउटा स्वार्थको लागि चाहिँ उहाँहरूले आफ्नो स्वार्थको लागि चाहिँ बालेन शाहलाई र स्वतन्त्र उम्मेदवारलाई चाहिँ अलिकति उ गर्न खोजे जस्तो हामीले देख्छौँ।
के राजनीतिक लाभको लागि यसो गर्नुभएको?
तर अरू जस्तो उहाँ होइन, अरू जस्तो कमजोर मेयर उहाँ होइन र कुनै पनि पार्टीका मेयर जस्तो उहाँमा त्यो खालको छैन र उहाँले अध्ययन गर्ने क्षमता छ उहाँमा होइन। उहाँमा अब सबै कुरा चाहिँ एउटा सोचेर गर्ने उहाँको एउटा बानी छ, त्यसले गर्दाखेरि उहाँ कहिले पनि डोक्नुहुन्न र उहाँको साथमा त आम नेपाली जनता छन् क्या। त्यसले गर्दाखेरि उहाँले कुनै पनि हालतमा चाहिँ गलत काम गर्नुहुन्न र त्यो गर्न सक्नुहुन्न र जुन दिन गर्नुहुन्छ फेरि यहीँकै जनताहरूले चाहिँ उहाँको त्यो माथि चाहिँ असफल पार्नेछन् र असफल हुने हुनुहुन्छ कि। त्यसले गर्दाखेरि उहाँले चाहिँ गलत काम गर्न सक्नुहुन्न।
हस्, धन्यवाद।
धन्यवाद सर। खासै अफ गरिसक्नु नि बोल्छु।